मलाई अहिलेसम्म याद छ त्यो भुस चुलो थाहा छ?
थाहा छ।
भुस चुलोमा त्यो पाइप बाँस हालेर भुस खाँदेर हामीले चुलो बनाउँथ्यो क्या। अनि अहिलेको बच्चाहरूलाई आउँदैन होला त्यस्तो होइन, हामी चाहिँ 2 1 2 पढे मान्छे हो कि होइन। अहिले पछि आएपछि 2 1 2 आयो नि त होइन, अनि 2 1 2, 2 3 4, 2 3 6 त्यसरी पढ्थ्यो हामीले होइन।
रमाइलो थियो यार।
एकैचोटि नेपालीबाट इङ्ग्लिस मिडियममा सार्दा त इङ्ग्लिस त थप्पै नबुझ्ने क्या होइन, थप्पै नबुझ्ने नि। अब के हो के हो, हाम्रोमा व्याकरण पढेको होइन, कर्तुवाचे कर्मवाचे पढ्न थालेको हामी। अब यो बोर्डिङ जाँदा त ग्रामर रे पास्ट टेन्स प्रेजेन्ट यो त्यो होइन, सबभन्दा त होइन कस्तो कन्फ्युज हुने।
के भइरहेछ यार होइन?
बुझ्दै नबुझ्ने। स्कुलको अब सरकारीमा त टपर भएपछि जे पनि त्यो हुने नि त होइन, ढाकछोप हुने भनौँ न, पढाइले गर्दा नै ढाकछोप हुने के। अनि यतापट्टि बोर्डिङमा आएपछि फेल भयो, केटाहरूले ट्रुथ एन्ड डेयर खेल्छ नि, त्यो बेलामा मैले गुरुआमालाई गएर फुल दिएर प्रपोज हानेको छु कि नेपाली टिचरलाई। हिटलर भन्ने भर्खर भर्खर छ त्यो जर्मनको हिटलर थियो नि, त्यसको डकुमेन्ट्री बनाएको थियो कि।
ए ओके,
अनि त्यो हेरिसकेपछि अनि त्यसमा खालि हर हिटलर भन्थ्यो नि त होइन। अनि ल ठिक छ भनेर म नि पल्टन बनाएन कि केटाहरूको पल्टन होइन।
आफू हिटलर भएर। Ladies and gentlemen, welcome to latest episode of Discussion Dynamics. आज हामी यस डिस्कसन डाइनामिक्सको एपिसोडमा कुरा गर्न जाँदैछौँ एकजना मेरो प्रिय मित्र जो चाहिँ होइन एकदमै डाइनामिक हुनुहुन्छ। उहाँको धेरै कुराहरू, धेरै कहानीहरू छन्। आज हामी त्यो कहानीहरू सुन्न जाँदैछौँ। आजको हाम्रो पोडकास्ट सधैँको जस्तो सिरियस र केही एउटा टपिकमा बेस्ड हुने छैन। आज हामी जस्ट एउटा फन पोडकास्टलाई लिएर त्यो वेमा हामी आज त्यो डिरेक्सनमा हामी अगाडि बढ्नेछौँ र आज हामी कुरा गर्न गइरहेका छौँ my friend Saroj Ranjitkar. Welcome to the episode, welcome to the show.
Thank you bro यार, धेरै धेरै धन्यवाद सिद्धान्त ब्रो आज मलाई यो पोडकास्टमा बोलाएकोमा।
सो अब ठिक छ, आज जोस रमाइलो हुनेछ, आजको पोडकास्ट चाहिँ रमाइलो हुनेवाला छ, त्यो त स्योर नै छ होइन। आज हामी धेरै कुरा सुन्नेछौँ आज तिम्रो बारेमा होइन। सो let's start with यो अपब्रिङ्गिङ होइन। तिमी कहाँबाट स्टार्ट भएको होइन, तिमी जन्मेको कहाँ हो, तिमी हुर्केको कहाँ हो होइन, र आज हामी जुन कहानी अब पछि सुन्न जाँदैछौँ त्यो कहानीको रुट चाहिँ कहाँबाट स्टार्ट भएको, आज त्यहाँबाट सुरु गरौँ होइन। So let's start with that
हुन्छ, म चाहिँ खास गरी धुलीखेलबाट हो। सो धुलीखेल एकदम राम्रो ठाउँ भनौँ न होइन, काभ्रेको धुलीखेल।
peaceful.
अब भन्नुपर्दाखेरि त्यही त हो नि अब होइन, स्कुल लेभल त्यही बनेपाईमा पढेँ, धुलीखेलमा पढेँ, अनि पढ्दा पढ्दै अब अहिले यहाँ छु भनौँ न।
So yeah you worked a lot होइन, धेरै ठाउँमा तिमीले काम गरेका छौ। मैले जोस् धेरै कुराहरू मलाई थाहा पनि छ, आज त्यो कुराहरू हामीले आज अडियन्सको अगाडि राख्ने पनि छौँ। अब स्कुल लेभलको कुरा गर्दा let's start with school होइन। सबैभन्दा पहिला त अब तिमी कतिको छौ होइन भनेर चाहिँ मलाई चाहिँ थाहा छ, अडियन्सलाई पनि आज भन्नु पऱ्यो अलिकति। कहानीहरू चाहिँ कहाँबाट सुरु गरेर पढाइमा चाहिँ कतिको ट्यालेन्ट थियो तिमी सानैदेखिको?
पढाइमा भन्नुपर्दा त म क्लासको टपर थिएँ पहिला चाहिँ होइन।
आ गफ गरेँ, गफ गफ।
सो होइन, ए जसले पनि हेरिरहेको छ होइन, त्यो उनीहरूलाई चाहिँ थाहा नै हुन्छ भनौँ न होइन। सो म पहिला सुरुमा कस्तो भयो भने स्कुल धेरै चेन्ज भयो मेरो चाहिँ होइन। अब हाम्रोमा फ्यामिलीमा अब सबैजना कोही सरकारी कोही बोर्डिङ यताउता चेन्ज भइराख्यो होइन। त्यो हुँदाखेरि चाहिँ पहिला बोर्डिङमा पढेँ सुरुमा। सो नाइटिङ्गेल एकाडेमी छ जनगाममा पढेँ सुरुमा, फर्स्ट मेरो स्टार्टिङ जर्नी त्यहाँदेखि भयो भनौँ न होइन। सो त्यहाँ भइसकेपछि त्यहाँनिर 1सम्म पढेँ। अनि मलाई त्यो बेला थाहा थिएन 1बाट 2 जानुपर्ने हो नि त होइन। अब सरकारीमा चाहिँ एकैचोटि 1बाट 2 हुने रहेछ, प्ले ग्रुप अनि 1 अनि 2 के। सो बोर्डिङमा चाहिँ पहिला चाहिँ अब जेकेजी एसकेजी भन्ने हुन्थ्यो नि त होइन, अहिले चाहिँ एलकेजी युकेजी छ नि त होइन।
एलकेजी युकेजी भएपछि थियो राइट।
अब त्यो पुरा तिनवटा पढेर 3 वर्ष पढेर 1बाट म 2मा गएँ कि सरकारीमा। सो 2मा गएँ अनि त्यहाँबाट चाहिँ जे होस् सरकारी स्कुल पूर्ण सञ्जीवनी ठ्याक्क मेरो घरबाट चाहिँ 2 मिनटको बाटो पनि छैन भनौँ न, गनेर 20 पाइलामा होइन ठ्याक्क पुग्थ्यो। अनि 2मा भर्ती भएँ। त्यसपछि त्यहाँ भइसकेपछि चाहिँ जे होस् टपरै भनौँ न होइन, 2देखि अब पढ्दै पढ्दै गएँ 6सम्म चाहिँ त्यहाँ पढेँ मैले। अनि त्यहाँ पढ्दाखेरि त्यहाँ चाहिँ सबैको टपर होइन, टपर भयो। अनि त्यहाँबाट फेरि अब कस्तो भयो भने चाहिँ मेरो दुईजना बहिनी छ कि, अब आफ्नै बहिनी चाहिँ एउटा हो, अनि मेरो सानी आमाको छोरी पनि हुनुहुन्थ्यो। सो ऊ पनि हामीसँगै बस्थ्यो कि। अनि हामीसँगै बस्दाखेरि चाहिँ अब उनीहरू बोर्डिङ जाने भयो, नानीहरूलाई बोर्डिङ हाल्ने थ्रुमा चाहिँ कस्तो भयो भने कोही न कोही त जानु पऱ्यो होइन। सो अनि उनीहरूको एज अ गार्जियन जस्तै बनेर होइन दुईजनालाई लिएर जाने लिएर आउने अलिक गाह्रो भयो कि। त्यो पहिला चाहिँ हामी दाइ र मसँग एउटा भाइ थियो, सानो मम्मीकै छोरा र छोरी पहिल्यैदेखि हामीसँग बसेको। अनि हामी एउटा जिग्री जस्तै भनौँ न होइन, भाइचारा भनौँ त्यस्तै टाइपको थियो। सो त्यहाँ हुँदाखेरि चाहिँ कस्तो भयो भने बिहान बहिनीहरूलाई पुऱ्याउनु जाने अनि हामी स्कुल आउँथ्यो कि, बोर्डिङमा छोडेर स्कुल आइन्थ्यो। अनि त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने अब बिहान म जाने बेलुका भाइ जाने हुन्थ्यो।
अनि मम्मीले चाहिँ कस्तो डिसिसन गर्नुभयो भने अब जतिसुकै गाह्रो भए पनि छोराहरूलाई चाहिँ बोर्डिङमै पढाउँ न भन्ने जस्तो कुरा भयो कि। अनि त्यो गर्दाखेरि चाहिँ अब म चाहिँ अब सिक्सबाट त्यो बेलामा मलाई अहिले पनि याद छ कि प्रिन्सिपलले मलाई इन्टरभ्यू ल्याएको थियो कि। अब सरकारीबाट बोर्डिङमा जाने बेला त्यही त हो नि पहिला होइन, इन्टरभ्यू भन्यो, टेस्ट भन्यो, अब कहिले इन्टरभ्यू नदिएको मान्छे त्यो बेला होइन।
बोर्डिङ स्कुलको
बोर्डिङ स्कुलमा अब इङ्ग्लिसमा कुरा गर्नुपर्ने थियो होइन। अनि सो गयो, अनि बहिनीहरूको लागि भए पनि जानु पऱ्यो म चाहिँ। अनि भाइलाई पनि त पनि जाउँ न भन्दाखेरि चाहिँ भाइले चाहिँ मानेन होइन, किनभने अब मम्मी हाम्रो घरमा सबजना फ्यामिली धेरै नि त। अनि भाइले चाहिँ जे होस् सेक्रिफाइसै गरिदियो कि मेरो लागि भनेर।
भाइ चाहिँ
भाइ पनि अहिले गर्दैछ, जे होस् क्यामेरा फिल्डमा छ भनौँ न, एउटा राम्रै फोटोग्राफी छ, जस्तै फोटोसोटो इभेन्टहरूको सबै राम्रै गर्छ भनौँ न होइन।
ओके ओके, हामी अलिकति थोरै अगाडि बढ्यो होइन, सिक्स क्लासमा पुगिसक्यो। सिक्स क्लासभन्दा अगाडि पछि अब मम्मीको कुरा भयो, मम्मी बुबाको कुरा भयो होइन। Let's start कि मम्मी बाबातिरको अलिकति ब्याकग्राउन्ड पनि जानौँ न। मम्मीले के गर्नुहुन्छ, बाबाले के गर्नुहुन्छ होइन। भाइ चाहिँ तिमीभन्दा कति कति सानो छ भाइ?
एक वर्ष सँगै सँगै
एक वर्ष सानो। Okay, nice. Okay, so mummy बाबाले चाहिँ के गर्नुहुन्थ्यो होइन? उहाँको पहिला जस्तै भन्यो कि गाह्रो थियो होइन, सिचुएसन अलिकति गाह्रो थियो, त्यो लेभलबाट अहिलेसम्मको लेभलमा पुग्दाखेरि होइन, उहाँहरूको अलिकति स्ट्रगल होइन, अनि त्यसपछि उहाँहरूले फेस गरेको कुराहरू, त्यो चाहिँ तिमीले फिल भएको कुराहरू, तिमीलाई चाहिँ के फिल भयो उहाँहरूको स्ट्रगलको बारेमा, पहिला त्यो कुरा गरौँ होइन। त्यस पछाडि चाहिँ अनि अब सिक्स क्लासबाट माथि जाउँला।
हुन्छ। ओके। कस्तो भयो भने फर्स्टमा चाहिँ हाम्रो कस्तो थियो भने फ्यामिलीमा चाहिँ ड्याडी एज अ एजेन्ट भनौँ न, त्यो जग्गा सग्गाको काम गर्ने, अनिखेर त्यस्तो अब काम गरिराख्नुहुन्थ्यो होइन।
ओके, रियल स्टेटमा।
त्यसको त अब फ्लो कहिले भयो भने एकैचोटि धेरै हुने कि, सो वर्षको एकचोटि भयो भने वार्र भइदिने, अनि भएन भने 2 वर्षसम्म नभइदिने, अनि गाह्रो होइन।
अँ हो, नभइदिने।
अनि सो मम्मीको चाहिँ पहिला जब थिएन, एज अ हाउसवाइफ हुनुहुन्थ्यो पहिला। अनि हाउसवाइफ भइसकेपछि अनि हाम्रो त्यहाँ Dhulikhel hospital one of the renowned hospital छ नि त धुलिखेलमा। सो त्यो भर्खर भर्खर इस्टाब्लिस हुँदै थियो। अनि त्यो बेलामा चाहिँ अब हस्पिटलमा जागिरको लागि ओपन भएको थियो कि। अब त्यस्तो बेलामा चाहिँ अनि मम्मीले चाहिँ हुन्छ, अब मम्मी चाहिँ हस्पिटलमा काम गर्न थाल्नुभयो कि, हस्पिटलमा एज अ हाइजिनिक, अहिले चाहिँ हाइजिनमा हुनुहुन्छ होइन, इआरमा हुनुहुन्छ हाइजिनमा। सो अनि अब त्यहाँनिर मम्मी हस्पिटलमा नहुँदाखेरि चाहिँ मम्मीले धेरै स्ट्रगल गर्नुभयो कि हाम्रो लागि भनेर, कहिले अब पसल राख्ने, कहिले होटेल चलाउने, अनि कहिले तरकारी पसल, कहिले बदमको होइन। अब त्यस्तै त्यस्तै अब धेरै फेजहरू पार गऱ्यो कि हामीले। सो मम्मी अनि एकचोटि हस्पिटलमा होइन जे होस् त्यहाँ भइसकेपछि चाहिँ हामीलाई अलि सजिलो भयो कि, किनभने एउटा इन्कमको सोर्स पनि आइराख्यो नि त। अब सबैजना हाम्रो मभन्दा अलि ठुली एकजना दिदी पनि हुनुहुन्छ।
स्टेबल भयो अलिकति। ओके
अब दिदी, म, भाइ, बहिनीहरू दुईजना हुँदाखेरि त 5जना त हामी सन्तानै भयो, अनि मम्मी ड्याडी मात्र क्या। सो हुन त हाम्रो जोइन्ट फ्यामिली हो, जोइन्ट फ्यामिली भए तापनि सँगै बसे तापनि हामी छुट्टा छुट्टै खान्छौँ कि, त्यस्तो छ कि।
ओके,
अब इभन अहिले पनि हाम्रोमा अब सबैजना सँगै बस्नुहुन्छ, एकदम रमाइलो पनि हुन्छ, सबै कुरा हरेक कुरा सेलिब्रेट हुन्छ होइन। तर खाने भान्सा फरक होइन, ठुल्बा ठुलमम्मीको फरक, काका काकीको फरक छ, हाम्रो फरक छ कि, एउटै घरमा 3 ठाउँमा छ कि। सो अलि त्यो भयो होइन। त्यसपछि चाहिँ अनि त्यही हुँदै गएपछि अलि स्टेबल हुँदै गयो। अनि दिदीको ठ्याक्क 10 सक्नु भएपछि चाहिँ अनि सो दिदी पनि त अब 10 पास आउट हुनुभयो नि त होइन। अनि पास आउट भइसकेपछि अहिले एसईई भन्दैछ, पहिला त एसएलसी थियो नि त।
एसएलसी थियो हो,
सो एसएलसीको ब्याचहरूलाई धेरै फिल भइरह होला अहिले चाहिँ होइन। एसएलसी भने एसएलसी हो कि होइन, अहिलेको बच्चाहरूको यो एसईई भन्ने होइन, त्यो भने पछिको आएको एसएलसी is SLC होइन।
एसई भनेको त्यही हो।
अनि सो त्यो बेलामा एसएलसीमा फर्स्ट डिभिजन डिस्टिङसन त सुन्दै सुन्दैन थियो नि होइन, फर्स्ट डिभिजनमा पास भएको, सेकेन्ड डिभिजनमा पास भएको भन्ने।
सानै छुट्टै थियो नि त्यति बेला एसएलसी भने, म त एसएलसी पास हो नि, फर्स्ट डिभिजन हो नि। अनि गाउँभरि लड्डु बाँडिन्थ्यो अनि।
अनि हो त मैले दिदी पास हुँदाखेरि मैले बाँडेँ अब चक्लेट, ल्याक्टो चक्लेट त्यो तन्काउनेवाला होइन।
अझ त्यति बेला त पहिला त्यो तन्कायो भने पैसा पाइन्छ भन्ने पनि थियो नि, ल्याक्टो त कभर त।
होइन, अझ त्यो तन्काएर यसरी हातले नापिन्थ्यो, पुरा भयो भने एउटा चक्लेट आउँछ तन्काउँदै अहिले त्यस्तो हुन्थ्यो होइन। अनि दिदीको चाहिँ कस्तो भयो भने अनि दिदीले ठ्याक्क 10 पास गरिसकेपछि जब गर्नु थाल्नुभयो कि। अनि जब गरिसक्नुभयो, गर्दाखेरि चाहिँ अब मलाई त्यसपछिको जर्नीमा चाहिँ हेल्प गर्नुभएको भने चाहिँ दिदीले हो कि। अनि दिदी जब गर्ने, मेरो स्टेसनरीको सामानहरू, ड्रेसहरू, इभन मैले 9 8मा पुग्दाखेरिसम्म मलाई लेस बाँध्न आउँदैन थियो कि, किनभने पहिला त्यो अब सुलेसवाला लाउँदै लाउँदैन थियो कि मैले। अनि ठ्याक्क ख्वाप्प छिरायो जुत्ता होइन, अब जुत्ता पनि त्यो भ्यान्सहरू होइन, लेसै नभएको, विदाउट लेस के होइन। अनि स्कुलको सुज पनि ख्वाप्प छिराउने खालको मात्र लाइन्थ्यो। सो 8बाट 9मा जाँदाखेरि होला अनि त्यो लेसवाला आयो कि, अब दिदीले ल्याइदिनु भयो मलाई होइन, स्टाइलिसवाला होइन। अनि अब लेस त ल्यायो तर लेसै बाँध्न नआउने कि।
है।
अनि त्यो मैले जतिचोटि बाँधेँ नि होइन, अनि त्यो गरिदिन्थेँ कि मैले, गाँठो पारिदिन्थेँ कि। अनि गाँठो पारेपछि खोल्न गाह्रो होइन। अनि दिदीले मलाई जहिले गाली गर्नुहुन्छ कि, हेरिराख्नु भए पछि हेर्नुभयो भने चाहिँ दिदी होइन I miss you so much. तर कस्तो भने कस्तो गाह्रो हुन्थ्यो कि मलाई त्यो खोल्न बाँध्न होइन। त्यो दिदीले त बटरफ्लाई बनाइदिनु हुन्थ्यो कि त्यो थुनामा होइन, बाँधिदिनु हुन्थ्यो।
हो,
अनि मैले बनाएँ, अनि एक साइडबाट तानेर गाँठो पर्ने कि जहिले, अनि त्यस्तो हुने।
गाँठो पर्थ्यो।
अनि अर्को इन्सिडेन्ट चाहिँ कस्तो हुन्थ्यो भने दिदी अब मैले चाहिँ ट्र्याक मात्र लगाइराख्ने नि त रेगुलर युजमा, प्रायः फुटबल सुटबल खेलिराख्ने, अनि ट्र्याक मात्र लगाइराख्ने। अनि अर्को एकदम रमाइलो इन्सिडेन्ट भने चाहिँ कस्तो भने त्यो ट्र्याक लगाइराख्ने बानी भएपछि चेन लगाउने बानी हुँदैन नि त।
हो,
सो त्यो चाहिँ एउटा मेरो लास्टै खराब बानी थियो कि
यो कुरा चाहिँ मेरो मम्मीले पनि एकदमै रिलेट गर्नुहुन्छ।
होइन, सबैको फ्यामिलीमा हुन्छ नि
हिजै साँझ गाली खाएको छु मैले यो कुरामा।
यो कुरा चाहिँ अलि अति त्यस्तै त्यस्तै गरेर अनि स्कुल लेभल अब कट्यो भनौँ न।
त्यही त, स्कुल लेभल त अझ कहाँ कट्नु नि, टपर थियो नि त त्यो पहिला त सरकारी स्कुलको टपर त अब बोर्डिङमा आएपछि के भयो त्यो त जान्न बाँकी नै छ नि।
ए अँ सो हो नि। अब त्यसपछि कस्तो के भयो भने सरकारीबाट बोर्डिङ आएँ होइन, अनि बोर्डिङ आउँदाखेरि अब सबजना अब त्यही त अनि होइन इङ्ग्लिस स्ट्यान्डर्ड हुने भएको, अब धनी बानीहरू भन्ने टाइपको होइन, आफ्नो दिमागमा अर्कै चलिरहेछ, उता अर्कै भइरहेछ होइन। सो गएँ होइन, यताको टपर होइन, फर्स्ट टर्मिनलमा फेल। अब मलाई गाह्रो भयो क्या एडजस्ट हुन, सबै त्यहाँ नेपालीमा लेख्ने होइन, अनि नेपालीमा हुने सबै कुरा नेपालीमा हुने होइन। अनि फर्स्ट टर्मिनल सेकेन्ड टर्म हाम्रोमा त होइन त्रैमासिक हुन्थ्यो नि त।
बोर्डिङ त्रैमासिक, प्रथम त्रैमासिक होइन, दोस्रो द्वितीय त्रैमासिक हुन्थ्यो।
सो होइन अब टर्मिनल भन्दाखेरि त होइन सबै हाम्रोमा त प्रायः जसो सबै सब्जेक्ट कोर्सहरू नै नेपालीमा हुन्थ्यो कि, एउटा इङ्ग्लिस सब्जेक्ट बाहेक होइन।
हो, ओके,
अब म्याथ पनि हाम्रो नेपालीमा गणित पढिन्थ्यो क्या। अब अहिलेको बच्चाहरूलाई आउँदैन होला त्यस्तो होइन, हामी चाहिँ 2 1 2 पढे मान्छे हो कि होइन। अहिले पछि आएपछि 2 1 2 आयो नि त होइन, अनि 2 1 2, 2 3 4, 2 3 6 त्यसरी पढ्थ्यो हामीले होइन।
रमाइलो थियो यार त्यो बेला।
अहिले त्यो छैन कि।
छैन छैन, अहिले कहाँ हुन्छ त।
म इभन त्यो स्कुल अहिले पनि मिस गर्छु, मेरो घरको छेउमा होइन, म बेला बेला जान्छु कि म पढेँ स्कुल यार यो होइन। अनि त्यसपछि सिक्सबाट आएपछि सुनेर फेल भयो सुरुमा, सक, अब फ्यामिली पनि सक भयो कि यहाँ त टपर हानिरह मान्छे होइन, त्यहाँ गएर रिजल्ट हेर्दा फेल होइन, सिधै फेल भयो कि। अनि ल भन्यो, अनि मम्मीले के, अब मम्मीले घरमा आएपछि रिजल्टको त त्यही त हो नि होइन। अनि ड्याडीले भन्नुभयो क्या मलाई, फेरि ड्याडी चाहिँ कस्तो भने मेरोमा चाहिँ ड्याडी चाहिँ कहिले पनि स्कुलहरू नजाने, इभन अहिलेसम्म पनि म ब्याचलर पढ्दैछु अहिले, रनिङ थर्ड इयरमा छु होइन। सो अहिलेसम्म पनि ड्याडी चाहिँ मेरो कलेजमा आउनु भएको भन्ने छँदै छैन कि, इभन अहिले पनि कि। मम्मी चाहिँ आइराख्नुहुन्थ्यो होइन, ड्याडीको अब आफ्नो कामको व्यस्तताले गर्दा पनि होला, तर ड्याडीलाई चाहिँ यो पढाइ सम्बन्धी चाहिँ सिकाउनु चाहिँ हुने उहाँले सबै कुरा, तर स्कुल कलेज जानै मन नलाग्ने कि। त्यो पहिला पनि अब ड्याडी पढ्नु भएको स्कुलै हो फेरि त्यो सरकारी स्कुल त्यो बेलादेखिको होइन।
ओके है,
अनि ड्याडीलाई पढ्नु पठाउनु हुँदाखेरि काका ड्याडी जानु हुँदाखेरि के गर्नुभयो अरे भने ड्याडीले कुटेर त्यहाँ तेरो सर्ट लाउँदिनँ भनेर सर्ट फुकालेर फालेदेखि हेर्नै मन नलाग्ने कि स्कुल कलेज। सो त्यहाँदेखि ड्याडीले पढ्नै छोडिदिनु भयो होइन। अनि त्यो थ्रु भएर चाहिँ अनि अब हुन्छ नि त कलेज नजानु हुने। अनि मलाई एकचोटि याद छ त्यो ड्याडी आउनु भएको थियो कि कस्तो केसमा भने झगडा परेको थियो अब
कलेज स्कुलमै पिट्दियो।
स्कुलमै अब बिहोसै भयो भनौँ न।
ओहो, अनि
अनि बोर्डिङ स्कुलको अब सरकारीमा त टपर भएपछि जे पनि त्यो हुने नि त होइन, ढाकछोप हुने भनौँ न, पढाइले गर्दा नै ढाकछोप हुने कि। अनि यतापट्टि बोर्डिङमा आएपछि फेल भयो, अब फेरि क्लासमा सबैले त्यसै गर्ने होइन। अनि घर गएर ड्याडीले त्यो हेर्नु भएपछि त त पढ्थिस् त होइन। अब फेरि त्यहाँ ड्याडीको मात्र होइन कि भाइको दिदीको, अब यसलाई बोर्डिङ हाले होइन, तपाईँहरूले खाजा, अब त्यो बेला त सरकारीमा खाजा पाइँदैन थियो नि त हाम्रो त्यो इरामा त होइन। अब अहिले पो बोर्डिङ स्कुलमा ल सामान खाजा साजा लिएर जाऊ, पैसा लिएर जाऊ भनेर पठाउनु हुन्थ्यो नि त। हाम्रो बेलामा त कहाँ हुन्थ्यो भुटिया भात होइन, दालमोट चिउरा, त्यो नि बोर्डिङ स्कुल पढ्यो भने मात्र।
मटमास
सरकारी स्कुलमा त कहाँ घर आउने खाना खाने जाने, दुई पाइलामा थियो कि स्कुल होइन। अनि के गर्यो अब टिचरहरूले पनि होइन, खाजाको घन्टी बज्छ नि, सिधै घर आयो खाना खायो भुटिया भात होइन।
है,
अनि अब बोर्डिङ पठाएको भनेर भाइले मलाई त्यस्तो भन्थ्यो कि यो बोर्डिङ गएको खाजा मात्र खाना, फेल भएर आयो नि त भनेर भन्यो होइन। सो त्यो भयो अँ भने कस्तो अँ त्यस्तो भने कि।
मैले त्यत्रो सेक्रिफाइस गरेँ, लास्टमा त फेल पो भयो त होइन।
अनि ल भयो मलाई, अनि त्यो हुन्छ नि त इन्सिडेन्ट कि अब यहाँ त टपर थियो त्यहाँ त फेल भयो। अनि त्यो चाहिँ मलाई बोर्डिङ एडजस्ट हुन अलिक टाइम लाग्यो भनौँ न, 6 महिना जस्तो टाइम लाग्यो। सो सेकेन्ड टर्मिनलमा अब 35 जना जस्तो थियो हाम्रोमा त्यो बेला क्लासमा सिक्समा आउँदाखेरि। अनि फेरि म स्पोर्ट्सतिर चाहिँ अगाडि के, स्पोर्ट्स सेक्टरमा चाहिँ अगाडि। अब पहिला हाम्रोतिर चाहिँ फुटबल म्याक्सिमम् खेल्ने होइन, अनि इन्टर स्कुल हुने, Ncell cup, Red Bull cup, Coca Cola cup, यस्तो फुटबलको भइरहेको थियो कि वर्षभरिमा। अनि अब फुटबल भइराख्ने। अनि त्यो बेलामा फेरि कस्तो हुने भने ठ्याक्क फुटबलले गर्दाखेरि कम्पिटिसन हुन लाग्यो भने होइन, अनि सेकेन्ड टर्ममा आउँदै आउँदै पनि थियो। सो त्यो बेलामा चाहिँ के भने फुटबल कम्पिटिसनको एउटा त्यो पनि छ है भन्ने कुरा भयो कि।
स्कुलमा होइन। अनि बोर्डिङहरूको मात्रै इन्टर स्कुल के, फेरि सरकारीमा त थाहा थिएन, सरकारीमा त थाहा थिएन।
ए बोर्डिङमा सरकारीमा थाहा छैन त्यही त।
ल यस्तो नि हुन्छ र भन्ने भयो क्या मलाई त्यो बेलामा। अनि ल ठिक छ भने इमानुएल इङ्ग्लिस बोर्डिङ स्कुल है।
ओके,
सो त्यो बेलामा अनि हाम्रो, म अहिले पनि याद गर्न मन लाग्छ अङ्कुर दाई, उहाँ चाहिँ जो फेभरेट टिचर जस्तो भनौँ न त्यो बेलामा, जसले खेलाउनु लाग्यो उही त हो नि फेभरेट टिचर भन्ने होइन, पढ्न मन नलागेपछि अनि त्यस्तो होइन।
अभियस होइन, पिटी टिचर सधैँको फेभरेट, सबैको फेभरेट कि। अनि
अनि अङ्कुर सर लास्ट स्ट्रिक्ट पनि के त्यो बेलामा, स्ट्रिक्ट पनि वाइल्ड स्ट्रिक्ट।
ओके,
अनि कस्तो हुने भने ठ्याक्क त्यो सेकेन्ड टर्मिनल आयो अनि फुटबल पनि भयो कि। अनि त्यो बेलामा सेकेन्ड टर्मिनलमा चाहिँ 35 जनामा चाहिँ म 17 भयो कि सेकेन्ड टर्मिनलमा, अब ऱ्याङ्क वाइज भनौँ न। अनि मैले त्यो बेला म स्कुलदेखि नाच्दै गएँ कि घरसम्म हुन्छ नि, म 17 भएँ म भनेर कि होइन, अन्त टपर थिएँ नि त होइन, 17 भएँ म भयो कि।
Topper by the way.
अनि ल ठिक छ 17 भयो, सेकेन्ड टर्मिनलमा 17 भयो होइन। अनि ठ्याक्क फाइनल रिजल्ट फाइनल एक्जाम आयो कि पछि फेरि। अनि त्यसपछि एडजस्ट भयो, अब थाहा भयो नि त पढ्ने तरिका। अब यो पहिला एकैचोटि नेपालीबाट इङ्ग्लिस मिडियममा सार्दा त इङ्ग्लिस त थप्पै नबुझ्ने क्या होइन, थप्पै नबुझ्ने नि। अब के हो के हो, हाम्रोमा व्याकरण पढेको होइन, कर्तुवा चाहिँ कर्ममा चाहिँ पढ्न थालेको हामी। अब यो बोर्डिङ जाँदा त ग्रामर रे पास्ट टेन्स प्रेजेन्ट यो त्यो होइन, सबभन्दा त होइन कस्तो कन्फ्युज हुने है।
के भइरहेछ यार होइन,
बुझ्दै नबुझ्ने, त्यो तारे जमिन पर जस्तै कि पेपरै च्यातेर फाल्थ्यो जस्तो कि,
लेटर्स are dancing होइन।
त्यही भने अनि च्यातेरै फाल्थ्यो जस्तो कि। अनि वर्डसँग मलाई यति गाह्रो हुन्थ्यो त्यो वर्ड पढ्नलाई। अनि त्यसपछि ठ्याक्क बोर्डिङ गइसकेपछि के हो भने, अनि त्यसपछि फाइनल एक्जाम भएन, फाइनल एक्जाममा फेरि टप 10 भित्र छिरेँ क्या।
ओके,
अनि टप 10 भित्र छिर्यो, अनि मम्मीलाई मैले देखाएँ रिजल्ट। अनि जे होस्, अनि प्रिन्सिपल सर हुनुहुन्थ्यो त्यो बेला चाहिँ, त्रिलोचन सर भन्ने हुनुहुन्थ्यो, लेफ्ट ह्यान्डेड कि। अनि त्यो सरले कस्तो हुन्थ्यो भने आउनु भएन, मलाई त थाहा थिएन, हामी त प्रायः राइट I हुन्छ नि त होइन। अनि हात स्टिक यसरी लिएर आउनु भएको थियो होइन। अनि क्लासमा छिरेँ म फेरि त्यो बेलामा कस्तो हुन्थ्यो, हाम्रोमा मुभी देखाउँथ्यो कि स्कुलमै, मुभी देखाउँथ्यो कि।
स्कुलमा? ओ नाइस।
अनि त्रिलोचन सर बाहिर देख्यो, अनि हामी भित्र छिरेर ए कुद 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 भनेर छिर्यो कि होइन। अनि केटाहरूलाई अब त्यो बेला अलिअलि बदमासी नै भनौँ न, बदमासै थियो भनौँ न होइन। अनि हिटलर भन्ने भर्खर भर्खर छ, त्यो जर्मनको हिटलर थियो नि, त्यसको डकुमेन्ट्री बनाएको थियो कि।
ए ओके,
अनि त्यो हेरिसकेपछि अनि त्यसमा खालि हर हिटलर भन्थ्यो नि त होइन। अनि ल ठिक छ भनेर म नि पल्टन बनाएन कि केटाहरूको पल्टन होइन, केटाहरूको पल्टन बनाएर।
आफू हिटलर भएर
अनि त्यो क्लासमा एउटा कुर्सी हुने कि टिचर बस्नलाई यस्तो होइन। म चाहिँ खुब जान्ने भएर अब ठ्याक्क टिफिन ब्रेकमा सब केटाहरूलाई जम्मा गरेर कुर्सीमाथि चढेर हात यस्तो गरेर हर हिटलर भनेर बसिरहेको थिएँ है। प्रिन्सिपल र त्यो अर्को सागर सर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ बाहिर जानु भइसक्यो होइन। सागर दाई भन्ने आउनुभयो, अनि आएपछि तँलाई हिटलर भनेर ब्ल्याङ्क कि ब्ल्याङ्क हाने, अहिलेसम्म याद छ क्या मलाई सिक्समा। अनि कस्तो हुन्थ्यो त्यो बेलामा चाहिँ त्यो डान्स गर्ने होइन, पढाइतिर भन्दा पनि फुटबलमा अनि डान्समा होइन, अनि म्युजिकतिर। फेरि म पढ्ने बेलामा चाहिँ त्यहाँनिर चाहिँ भर्खर भर्खर म्युजिक सेसन्सहरू, आर्टहरू, त्यो नयाँ नयाँ एक्स्ट्रा इसिएमा हुन्छ नि त होइन, इसिए आर्ट भएको थियो कि। अनि कोरियनहरू पनि आएको थियो कि त्यो बेलामा। सो उनीहरूले पनि नयाँ नयाँ बाजा थपेर गइदियो कि, जस्तै ट्रम्बोन, स्याक्सोफोन। अब हामी कहाँ त्यो ब्यान्ड बाजामा देखेको, ट्रम्पेट स्ट्रम्पेट देखेको, बेमा ब्यान्ड बाजा त्यो हुन्छ नि, अब स्याक्सोफोन भन्दा त ओए के हो यो होइन, त्यस्तो फिल भएको थियो कि।
बिहेमा छ र त्यो पनि।
अनि त्यसपछि कस्तो भने फेरि स्कुल चेन्ज के हेर न होइन, स्याक्सोफोन ट्रम्बोन, अनि त्यो सिक्दाखेरि नि मजा आउने होइन। अनि म फेरि लास्टै हरामी के, लास्ट हरामी भने हरामी पनि एउटा हुन्छ नि। अब मलाई के गर्थेँ भने अब केटाहरूले ट्रुथ एन्ड डेयर खेल्छ नि, त्यो बेलामा मैले गुरुआमालाई गएर फुल दिएर प्रपोज हानेको छु कि नेपाली टिचरलाई।
यो कति क्लासमा फेरि, यो कति क्लासमा पढ्दै?
सिक्सबाट सेभेनमा हुँदाखेरि अब त्यो ट्रुथ एन्ड डेयर बोतल हुन्छ, फ्यान्टाको बोतल सानो 1 लिटरको होइन, फ्यान्टाको प्लास्टिकको बोतल थियो।
सेभेन। ओके, अनि सिसावाला, सिसाको बोतल, ए त्यो प्लास्टिकको सानोवाला बोतल। अब
पहिला, अहिले त त्यो टुन्चेवाला नि होइन कि, अलि यति यति साइजको हुन्थ्यो।
त्योभन्दा हल्का ठुलो, हल्का ठुलो आउँछ, 1 लिटरको बोतल हुन्छ।
अनि त्यो चाहिँ पहिला घुम्थ्यो कि वाइल्ड होइन, घुमाएर खेल्यो डेयर भनेको, जा गएर गुरुआमालाई प्रपोज हान रे। अब केटाहरू होइन इगोमा आइदियो नि होइन।
आफ्नै केटाहरू, आफू हिटलर हो होइन,
अनि अब फेरि आफै त्यस्तो गरे मान्छे गएर गुरुआमालाई क्लासमा, गुरुआमा यता आउनु न भनेर भने, प्रपोज हान्ने, त्यहाँ क्लासबाट बाहिर बोलाएर, अनि अब बाहिर बोलाएर यसो गरेको होइन, झ्याम गर्नु त थियो होइन।
सबको अगाडि। ए अँ,
अनि हान्यो, अनि केही छैन ल भन्यो, ठिक छ भने होइन। अनि ठ्याक्क अब सरकारी स्कुलमा त बिल सिल नि नआउने नि त, त्यो मन्थली फी तिर्न नपर्ने, यो नपर्ने, त्यो नपर्ने। अनि ठ्याक्क बोर्डिङ स्कुल जाने बित्तिकै मन्थली फीको एउटा चिट आउने कि है, चिट आउने। अनि कस्तो भने अब त्यो चिट ल्याएर दिने कि मन्थली फी, मन्थली वाइज के हुन्छ नि त। अब त्यो त बुझिरहेको छ नि त फ्यामिलीमा। यो चाहिँ बोर्डिङ स्कुलहरूको सबभन्दा नराम्रो बानी, त्यो पैसा तिर्नुपर्छ भने फ्यामिलीलाई थाहा हुँदैन होला त होइन।
अभियसली
सो स्टुडेन्टलाई दिनुको साटो फ्यामिलीलाई फोन गरेर ल फ्यामिली तपाईँको बच्चाको यस्तो यस्तो भएको छ भनेर भने भए त त्यो त अभियसली तिरिहाल्छ नि आफ्नो बच्चाको भविष्यको लागि, होइन भन त।
त्यो एउटा काइन्ड अफ ट्रमा पनि हो भन्छु म त।
अँ
बच्चा बच्चीहरूलाई त्यो होइन, त्यो हातमा त्यो जुन बिल दिएर बाबा मम्मीलाई दिनु अनि बाबा मम्मीलाई पठाइनु, त्योभन्दा त बरु फोन नम्बर हुन्छ होइन, अथवा लेटर हुन्छ, लेटर लेखेर पठाउने, एउटा इन्भेलपमा हालेर पठाउने, त्यही बिललाई पनि त्यसरी नै पठाउन सकिन्छ नि त होइन।
अँ त्यही हो कि। अब त्यो बेलामा हेर न, अब म चाहिँ त्यो बेला अलिक सिरियसै हुन्थेँ कि फ्यामिलीको बारेमा चाहिँ, किनभने फ्यामिलीले अब त्यो गरेको देख्दाखेरि हामी अब बच्चैदेखि देख्यो नि त।
देखिरहेको छु।
मलाई अहिलेसम्म याद छ त्यो भुस चुलो थाहा छ?
थाहा छ।
भुस चुलोमा त्यो पाइप बाँस हालेर भुस खाँदेर हामीले चुलो बनाउँथ्यो क्या। अनि त्यो बेलादेखि अब ग्यास आउँदा त ग्यास त नयाँ नयाँ होइन, त्यस्तो हुँदाखेरिको देखेको अब त्यो खालि क्लासमा आएर चिट दिने कि मन्थ वाइज। अनि पैसा हेर्छु 8,000 9,000 आउने कि त्यो।
त्यही त, एज अ चाइल्ड होइन, त्यो
अनि त्यो मलाई अब त्यो चाहिँ मलाई कस्तो लाग्थ्यो भने म पढेर मम्मीहरूलाई गाह्रो भएको छ कि त्यो फिल हुने कि। अनि म कहिले पनि त्यो बिलै लिएर जाँदैन थिएँ घरमा, किनभने त्यो बिल लियो होइन, जतिखेर बिल दियो चिया दियो मुखमा चिया चापचुप चपाइदिन्थेँ कि, चपाइदियो अनि त्यो सानो सानो डलर निकालेर माथि टाँसिदिन्थेँ कि होइन, यसरी टाँसिदिन्थेँ कि। अनि एक दिन कस्तो भने मलाई अहिलेसम्म याद छ होइन, म्याथ क्लास थियो भनौँ न होइन, म्याथ क्लास थियो, मलाई अहिलेसम्म याद छ कि म अनि विशाल अनि इशान भन्ने बस्थ्यो साथी, त्योहरू अब साथीहरू छ होइन, अहिले पनि हाम्रो कन्ट्याक्टमै छ होइन।
अझै पनि छ, कन्ट्याक्ट त हुन्छ नि। नाइस Nice nice.
So अब क्लासको गुन्डै जस्तो अब त्यो बेलामा, अहिले त त्यस्तो छैन।
नाइकेहरू लिडर, क्लासको लिडर गुन्डाहरूको नाइके होइन।
म जुदाउँथेँ भने केटाहरूलाई बिचमा झगडा गर्छस् आइज जुत भनेर क्लासमा ढोका लाएर म एज अ रेफ्री रेस्लिङ खेलाउँथेँ कि होइन।
अँ अझ
अनि त्यस्तो हुन्थ्यो। अनि केटाहरू बस्यो होइन, अनि मैले त्यो बिल दियो कि मलाई। अनि म्याथ सर हुँदा हुँदै क्लासमा बिल बाँड्न आयो क्या, सबैको नाममा के, फेरि एउटाको मात्र होइन सबैको नाममा बिल आउने क्या। अनि मैले बिल लिएँ, मैले चपाएँ, माथि टाँसिदिन्थेँ क्या। अनि माथि टाँसेर बसिरहेको थिएँ यसरी। अनि एकचोटि ऱ्यान्डमली कस्तो भयो भने चपाएर यसो गरेर यसरी फाल्नु लाग्यो, मासतिर जानु साथै सिधा बोर्डमा गयो कि, बोर्डमा गएर टाँसिरह भने।
सरलाई पऱ्यो।
अनि त्यसपछि अब कस्तो केस भयो भने अब सरलाई त थाहा छैन नि त, यसरी पढाइराख्नु भएको थियो, यहाँ गएर बोर्डमा टाँस्यो कि, जे होस् 1 फिट जतिको दुरीमा भनौँ ल भएन।
त्यसपछि के भयो?
अब त्यो त टाँस्यो नि त, सरले त अब कसले गरायो भने होइन, हामी केटाहरू कोही नबोल्ने, अनि चुपचाप यसरी बसेको लुकेर होइन, त्यो हुन्छ नि त, यत्तिकै बसेँ क्या। अनि केटाहरूले पनि नाम लिएन। अब म त्यो बेला त्यस्तै भनौँ न अलि हरामी नै भनौँ न होइन, केटाहरूले नामै लिएन क्या, नाम लिएन। अनि चुप लाएर बस्यो। अनि केटाहरू पनि फेरि लास्ट जिग्री जस्तै भनौँ न, गएर एउटा कसैलाई छोयो भने गएर कुटिदिन्थेँ क्या म फेरि।
लोयल्टी।
हाम्रो क्लासको त्यस्तो थियो कि अब हुन्छ नि त, एउटा कोही साथीलाई आयो भने होइन, जस्तै अहिले पनि याद होला इसानको लागि म जुध्या थिएँ कि, उमेश भन्ने थियो, त्यो पनि अहिले पनि छ, त्यो पनि अहिलेसम्म कन्ट्याक्टमा छ भनौँ न, अस्ति भर्खर नि फोन गर्दै थियो त्यो साथी थियो। अनि त्यो चाहिँ अलिक नेता टाइपको थियो कि, त्यसलाई चाहिँ सबैलाई अन्डरमा राख्नुपर्ने होइन, त्यस्तो टाइपको थियो कि। अनि म त त्यसको कुरै नमान्ने, अनि त्योसँग चाहिँ खालि अरूसँग भिडन्त हुने कि अरू क्लासको होइन। अनि त्यसले ओ यार मलाई यसले हान्यो यार भनेर आउँथ्यो क्या मबाट, कसले भने फेरि गएर कुटिदिने कि होइन। अनि त्यस्तो हुन्थ्यो कि। अनि त्यो क्लासको ठ्याक्क अनि एउटा इन्दिरा भन्ने बहिनी थियो कि, जस त्यो बेलादेखि नै दाइ दाइ भन्थ्यो, क्लासमा सँगै भयो नि अब दाइ बहिनी भन्ने हिसाबमा थियो भनौँ।
त्यो त मोस्टली हुन्छ त्यो चाहिँ है।
अनि त्यसले गएर अनि सफा गर्थ्यो कि, त्यसले डस्टरले पुछ्थ्यो। अनि सरले थाहा भइसकेको थियो, किनभने त्यो हामीले जुन बोर्डमा राखेको थियो नि, अब त्यो मैले चपाएर माथि राखेको थिएँ कि, त्यो माथि टाँसिराखेको थियो। अब माथिभरि छ मेरोमा, अरूकोमा छैन होइन। सर मबाट आउनुभयो, सिसे आउनुभयो र यो कसले गरे हो, भोलि बिहान आएर यहाँ टोइलेट ए के अरे यो डस्टबिनमा हग्ने भनेर यसरी नै भन्नुभयो कि। सो त्यो बेला होइन त्यसरी नै ठाडै भाषामा भन्नुभयो कि मलाई। अनि यहाँ साथीहरू दुईजना भन्नु त्यस्तै अब भनौँ न, साथीहरू पनि त्यस्तै त्यस्तै त हुन्छ नि होइन, सबैलाई थाहा होला यो चाहिँ। यतापट्टिको साथीले के भन्यो भने ओ यार तँलाई त हक भनेको छ भोलि बिहान आएर गर्न भनेर खुसुक्क अब सरले कराइरहेछ होइन, अब यतापट्टिबाट दिइरहेछ कि साथीले पेलिरहेछ कि फेरि। अनि म चाहिँ हुन्छ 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 सुनाइरहेको छु कि साथीले सोधिरहेछ होइन। अनि हामी अर्कै लेभलमा थियो कि फेरि त्यो बेलादेखि नै भनौँ न अर्कै लेभल हुन्थ्यो नि साथीहरूको बोन्डिङ है, त्यस्तो भनौँ न होइन।
यार यो कुराले चाहिँ जो धेरै जतिजनाले पनि हेरिरहेको छ नि होइन, मोस्टली यदि यो स्कुल कलेजको लेभलको छ भने उनीहरूलाई एकदमै मजाले रिलेट हुन्छ क्या यो कुराहरू।
सो त्यो
यो स्कुलको ब्यान्टरहरू चाहिँ एकदमै मजाले रिलेट हुनेवाला छ कि होइन। ओके, सो कुरा गर्दा कन्टिन्यू गर न, यो पहिला यो वाला च्याप्टर सरवाला म्याथ सरवाला चाहिँ गऱ्यो, भोलिपल्ट गऱ्यो कि गरेन डस्टबिनमा गएर?
म्याथवाला ठिक छ होइन होइन।